नमो नमः। संस्कृत भाषायाः कक्षायां स्वागतं विहरामि। अहं सूर्यमणि जमरकट्टेल। नमस्कार, म सूर्यमणि जमरकट्टेल संस्कृत भाषाको आठौं कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। हामीले आज अन्य शब्दहरू अर्थात् हामीले पहिला अकारान्त पुंलिङ्गी शब्द अनि आकारान्त स्त्रीलिङ्गी शब्द र अकारान्तै नपुंसकलिङ्गी शब्दहरूको हामीले अध्ययन गरेका थियौँ र आज हामीले त्यो बाहेक अन्य शब्दहरू पुंलिङ्गी, स्त्रीलिङ्गी र नपुंसकलिङ्गी शब्दहरू के के हुन्छन् त्यसको अभ्यास आज हामीले गर्नेछौँ। साथसाथै अव्यय शब्दहरूको हामीले अभ्यास पनि गर्नेछौँ। र हाम्रो निरन्तरको आज प्रथमा विभक्ति, हिजो प्रथमा विभक्ति थियो भने आज हामीले द्वितीया विभक्तिको अभ्यास हामीले आज गर्नेछौँ। सुरु गरौँ आजको भिडियो एउटा संस्कृत श्लोकबाट। येषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मः ते मर्त्यलोके भुवि भारभूता, ते मर्त्यलोके भुवि भारभूता मनुष्यरूपेण मृगाश्चरन्ति, मनुष्यरूपेण मृगाश्चरन्ति। अब यो श्लोकमा हेर्नुहोस् हजुरहरूले, अन्तिममा यहाँ मृगाश्चरन्ति लेखेको छ, मृगाः चरन्ति। हजुरहरूले यसको अभ्यास गरिसक्नु भएको छ। यो मृगः, मृगौ, मृगाः प्रथमा विभक्तिको बहुवचनको रूप हो। अनि चरन्ति, चर धातु, चर प्लस अति चरति, चरति चरतः चरन्ति। मृगाः चरन्ति भनेको मृगहरू चर्छन्। यहीँ छ है, हजुरहरूले अभ्यास गरेको अलिअलि आउन थालिसक्यो। अब ते भनेको के रहेछ? सह तौ ते भनेको बहुवचन। ते मृगाः चरन्ति, ती मृगहरू चर्छन्। कहाँ? मर्त्यलोके। मर्त्यलोके भनेको यो पृथ्वीमा। कसरी? भुवि भारभूता, भुवि भार भएर। कसरी? मनुष्य रूपेण, मनुष्य रूपले मृगहरू यो मर्त्यलोकमा भुवि भार भएर चर्छन् भनेर यो अन्तिम लाइन छ नि, यो तलपट्टिको लाइन, त्यसको अर्थ छ। अब संयुक्त अर्थ हेर्नुहोस् यो श्लोकको। येषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्मः। जो व्यक्तिसँग, जो मनुष्यसँग न विद्या छ, विद्या छैन, पढेको छैन, न तपः, तप छैन, तप तपस्या छैन, न दानम, न दानम, दान पनि छैन, दान पनि गरेको छैन, न ज्ञानम, न ज्ञान छ, न दान छ, न तप छ, न विद्या छ, न शीलम, अनि शील पनि छैन, स्वभाव पनि छैन, अनि गुण, आचरण, गुण पनि केही छैन, धर्म न धर्म छ, त्यो केही पनि छैन। येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म। यहाँ बताएका यो सबै दान, तप, विद्या, ज्ञान, शील, गुण, धर्म केही पनि छैन। त्यस्ता मनुष्य लोक, त्यस्ता मनुष्यहरू, त्यस्ता मानिसहरू यो पृथ्वीको निम्ति के हुन्? भार मात्र हुन्, एउटा बोझ हुन् तिनीहरू। किन? जो मनुष्य छ त्यो मनुष्यमा हुनुपर्ने गुण मनुष्यमा छैन भने त्यो मनुष्य हुन्छ त? हुँदैन। पशुमा हुनुपर्ने गुण पशुमा भयो भने, भएन भने पशु हुन्छ? हुँदैन। जो मनुष्यमा यी गुणहरू छैन त्यो भनेका के हुन्? पृथ्वीको भार मात्र हुन्। यो पृथ्वीलाई 2 किलो, 4 किलो, 8 किलो, 50 किलो, 60 किलो भार मात्र हो। त्यो यो पृथ्वीमा जन्मेर केही काम छैन। केवल ती व्यक्तिहरू के छन्? भूमिभार मनुष्य रूपेण मानिसको रूप त छ, तर पशु चरे जस्तो त्यो यताउता चरेको चरै चरेको चरै केही लछर बाटो केही पनि लाउनेवाला छैनन् तिनीहरूले। भनेपछि हामीले के गर्नु पर्यो? हामीले पढ्न पर्यो, विद्या अध्ययन गर्नु पर्यो। सबैभन्दा ठुलो भनेकै विद्या अध्ययन हो। स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते पनि भनेको छ। अब राजा चाहिँ स्वदेशे पूज्यते, अब जो आफ्नो देशको राजा छ त्यो चाहिँ स्वदेशमा मात्र पूजिन्छ भने त्यसलाई सबैले मान मर्यादा भनेर भन्छन्, गर्छन् भने, मान मर्यादा गर्छन् भने, तर विद्वान सर्वत्र पूज्यते, विद्वान व्यक्ति छ भने त्यो जहाँ गएर पनि पुजिन्छ, विश्वको जुन कुनै कुनामा गएर पनि त्यो व्यक्ति के हुन्छ? पुजिन्छ, उसले मान सम्मान प्राप्त गर्न सक्छ। त्यसैले सबैभन्दा ठुलो महत्त्व भनेको के छ? विद्याको महत्त्व छ।
त्यसैले विद्या अध्ययन गर्नुपर्छ। आउनुहोस् सुरु गरौँ आजको हाम्रो आठौँ कक्षा। अन्य पुंलिङ्गी शब्दहरू यी अन्तमा हुने हरि शब्द। अब यो के हन् यहाँ देखाइएको हरि, कपि, गुरु, भानु, पिता, भ्राता, यो सबै के हुन्? पुंलिङ्गी शब्द हुन्। हामीलाई पहिला के थाहा थियो? रामः, कृष्णः, यस्ता अन्तिममा अ हुने शब्दहरू मात्र के थियो हामीलाई थाहा थियो। तिनीहरूको रामः रामौ रामः, रामम रामौ रामान, अनि कृष्णः कृष्णौ कृष्णः, कृष्णम कृष्णौ कृष्णान् भन्ने यस्तो रूप मात्र हामीलाई के थियो? थाहा थियो। अब हामीले अन्य पुंलिङ्गी शब्दहरू पनि छन्, त्यति अकार अन्तिममा मात्र हुने शब्द पुंलिङ्गी शब्दहरू त्यति मात्र छन् त? छैनन्, अझै धेरै छन्। यति यहाँ त मैले थोरै यी अन्तमा उ र रि यति मात्र दिएको छु। अब भोलि भोलि पनि मैले यस्ता पुंलिङ्गी शब्दहरू हजुरहरूलाई अभ्यास गराउँछु। त्योबाट के हुन्छ, हजुरहरूले सबै एकैचोटि एकै दिनमा भनिदियो भने त केही काम छैन। यति तिनवटा हजुरहरूले यो पुंलिङ्गी शब्दहरूको अभ्यास गर्नु। आजसम्म हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ, सिकिरहनु भएको छ, पढिरहनु भएको छ भने हजुरहरूले यो नोट गरेर राख्नुपर्छ। यदि नोट गरेर राखिएन भने के हुन्छ, बिर्सिएर जान्छ, हामीले पढेको केही अर्थ हुँदैन। नोट गरेर राख्नु होला, यो कपीमा लेखेर राख्नु होला यो, अथवा स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ यी अन्तमा हुने हरि शब्द छ, यसको रूप प्रथमा विभक्तिको मात्र है, सबै यहाँ प्रथमा विभक्तिको। हरिः हरि हरयः, कपिः कपि कपयः, यो यी अन्तमा हुने यसरी यो प्रथमा विभक्तिको। अरू विभक्तिका रूपहरू पनि मैले दिनेछु, पहिला प्रथमा विभक्तिको हजुरहरूले सिक्नु पर्यो। हरिः हरि हरयः, कपिः कपि कपयः, कविः कवि कवयः। कपि भनेको बाँदर हो है, अनि कवि भनेको कवि त थाहा छँदैछ स्रष्टा। कविः कवि कवयः। ऊ अन्तमा हुने गुरुः गुरु गुरवः। यो अगाडिको रु छ नि त्यो यो ह्रस्व रु हो, पछाडिको यो रु छ नि यो रु दीर्घ रु हो। यो कुरा बुझ्नुहोस्। गुरुः गुरु गुरवः, भानुः भानु भानवः, यस्तो रूप हुन्छ। अब रि अन्तमा हुनेछ पितृ शब्द, भ्रातृ शब्द, मातृ शब्द आउँछन् इत्यादि। मातृ शब्द त स्त्रीलिङ्गीको हो। अब हेर्नुहोस्, रि अन्तमा हुने पुंलिङ्गी शब्द पिता पितरौ पितरः, माता मातरौ मातरः हुन्छ, तर त्यो चाहिँ स्त्रीलिङ्गी शब्द हो, त्यो पछि आउँछ। रि अन्तमा हुने पुंलिङ्गी शब्द अर्को छ भ्राता भ्रातरौ भ्रातरः। यसरी हजुरहरूले यसको रूप अभ्यास गर्नुहोला। प्रथमा विभक्तिको मात्र अहिले रूप अभ्यास गर्नुहोला, पछाडि बिस्तारै हजुरहरूले प्रथमा, द्वितीया, तृतीया, किनभने हामीले अहिलेसम्म प्रथमा विभक्तिको चाहिँ के गर्न जान्यौँ, वाक्य बनाउन जान्यौँ। अब यहाँ मध्येबाट वाक्य बनाउनुहोस्। मैले हजुरहरूलाई प्रश्न गर्छु, त्यसको संस्कृतमा अनुवाद गर्नुहोला कमेन्टमा है। ती भाइहरू हुन् भन्न पर्यो। ती भाइहरू हुन्, यसलाई हजुरहरूले संस्कृतमा के गर्नु पर्यो, अनुवाद गर्नु पर्यो। ती भाइहरू हुन्, भाइहरू भनेपछि भ्राता भ्रातरौ भ्रातरः, बहुवचन हो भाइहरू। यदि दुई वचन भनेको भए, दुई भाइहरू भनेको भए भ्रातरौ हुन्थ्यो। ती भाइहरू हुन्, ते भ्रातरः सन्ति। अब रामहरू रामः, हरिहरू ती हरिहरू हुन्, ती हरिहरू खान्छन्, ते हरयः खादन्ति। यसरी हजुरहरूले वाक्य बनाउनु पर्ने हुन्छ। यसरी हजुरहरूले यो वाक्यको अभ्यास गर्दै जानुहोला। अब अर्को छ अन्य स्त्रीलिङ्गी शब्दहरू। अब स्त्रीलिङ्गी शब्दमा हामीले के अभ्यास गरेको थियौँ? रमा, रमे, रमाः, सीता, सीते, सीता, यति मात्र छन् त स्त्रीलिङ्गी शब्दहरू, अरू पनि छन्। त्यसको यहाँ हेर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ। यी अन्तमा हुने गौरी, गौरी, गौर्यौ, गौर्यः, लेखनी, लेखन्यौ, लेखन्यः, मार्जनी, मार्जन्यौ, मार्जन्यः, भवती, भवत्यौ, भवत्यः। रि अन्तमा हुने माता मातरौ मातरः। उ अन्तमा हुने वधुः वध्वौ वध्वः। यसरी यो रूप हजुरहरूले अभ्यास गर्नुहोला। अर्को हेर्नुहोस्, अब हजुरहरूले यसको पनि अभ्यास गर्नुहोला। अनि त्यस्तै गरेर अन्य अब नपुंसकलिङ्गी शब्दहरू हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। जलम जले जलानी, मन्दिरम मन्दिरे मन्दिराणी, यानम याने यानानी, पुस्तकम पुस्तके पुस्तकानी, फलम फले फलानी, वनम वने वनानी। अब यहाँ अरू त त्यस्तो केही जस्तो लाग्दैन। यानम याने यानानी, यान भनेको वाहन, बाइक, घोडा इत्यादि, बाइक भनौँ न, बाइक, कार, बस, यस्तोलाई चाहिँ के भनिन्छ? यानम, यान भनेर भनिन्छ। वायुयानम भनेको वायुयानम हावामा चल्ने यान के हो? हवाईजहाज हो। यसरी यानम भनेको एउटा त्यो विद्युतीय उपकरणद्वारा यत्र तत्र हिँड्ने, त्यसलाई चाहिँ के भनिन्छ? यानम भनेर भनिन्छ। अब यसको पनि के छ? प्रथमा विभक्तिकै सबै रूपहरू छन्। यो हजुरहरूले पहिला पनि पहिलाको जस्तै नपुंसकलिङ्गी शब्दहरू यहाँ छन्। अरू हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ हरिहि हरि हरयः हरिम हरि हरिन हरिणा हरिभ्याम हरिभिः हरै हरिभ्याम हरिभ्यः हरेहे हरिभ्याम हरिभ्यः हरेहे हरियोः हरिणाम हरै हरौ हरियोः हरिषु हे हरे हे हरि हे हरय। रामः रामौ रामः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्यः रामात रामाभ्यां रामेभ्यः रामस्य रामयोः रामाणां रामे रामयोः रामेषु। अब यो भनेको कस्तो छ त? यो किन प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी सम्बोधन यो किन चाहिएको? अब रामको घर भन्न पर्यो भने के भन्ने? रामः गृहम भनेर भयो? भएन नि। रामको चाहियो, कोकाकी रोरारी नो नानी के हो? षष्ठी हो। रामस्य चाहियो। रामस्य गृहम भन्यो भने रामको घर भयो। रामबाट तिमी टाढा छौ भन्नु पर्यो भने बाट देखिबाट पञ्चमी, रामा त्वम दूरः असि, रामबाट तिमी टाढा छौ, रामको घरबाट तिम्रो घर टाढा छ। रामस्य रामको घरबाट, रामस्य गृहाद तिम्रो, तव गृहम दूरः अस्ति, दूरम अस्ति, दूर शब्द जुनमा पनि हुन्छ, दूरः अस्ति भने नि भयो। यस्ता वाक्यहरू हजुरले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त कति सजिलै के छ, रामको घरबाट तिम्रो घर टाढा छ। घर कर्म गृहम द्वितीयाको प्रयोग, आज हामीले त्यो गृहम कसरी प्रयोग भएको छ त्यो हेर्नेछौँ। अब रामको चाहियो रामस्य, किन षष्ठी छ, षष्ठीको अर्थ के हो? कोकाकी रोरारी नो नानी षष्ठी हो, रामस्य। अब रामको घरबाट भन्न पर्यो, घरलाई के भनिन्छ संस्कृतमा? गृहम, गृह शब्द हो। गृहम गृहे गृहाणी, गृहम गृहे गृहाणी, यसरी गृहेण यसरी यो रूपहरू चल्छन्। भनेपछि पञ्चमीको के हुन्छ? घरबाट भन्नु भने गृहात, रामस्य गृहात तिम्रो भन्नलाई तव, अहिले बुझ्नुहोस्, तिम्रो भन्नलाई त्यसको पनि तिम्रो, तिमीलाई, तिमीद्वारा, तिमीमा भन्ने इत्यादि आउँछन्। अहिले बुझ्नुहोस्, के बुझ्नुहोस् भन्दाखेरि तिम्रो रामको घरबाट तिम्रो घर टाढा छ, रामस्य गृहाद तव गृहम दूरः अस्ति। यसरी हजुरले यो वाक्य पुरै बनाउन सक्नुहुन्छ। प्रथमा विभक्ति र द्वितीया विभक्ति भनेको सबैभन्दा इम्पोर्टेन्ट हो। यो प्रथमा विभक्ति र द्वितीया विभक्ति नभइकन वाक्य नै बनेको देखिँदैन। किन? प्रथमा विभक्ति कर्ता कारक हो, कर्ता नभइकन वाक्य बन्दै बन्दैन। अनि कर्म पनि चाहिन्छ, कर्ता कर्म र क्रिया त अनिवार्य चाहिन्छ। कुनै पनि वाक्य अर्थ दिने पुरा वाक्य त कर्म बिना त हुँदैन। त्यसै कारणले कर्ता र कर्म मेन इम्पोर्टेन्ट भनेकै यही हो। त्यस पछाडि तृतीया, चतुर्थी, पञ्चमी भनेको त वाक्य हेरी हेरी कहीँ कहीँ प्रयोग हुन्छ। मेन प्रयोग हुने भनेकै प्रथमा र द्वितीया विभक्ति हो अनि क्रियापद। यसरी यो के छ, हरि शब्द र राम शब्दको पुरा रूप हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यसलाई प्रिन्ट गरेर हजुरहरूले यो कण्ठस्थै गर्नुहोस्। यो कण्ठ गर्नु भएन भने संस्कृत बुझ्नु भएन, जान्नुहुन्न तपाईँले। यो भिडियो हेरेर छोडिदिए हुन्छ यदि यो कण्ठ गर्नु भएन भने। यदि सिक्ने नै हो, हजुर डटेरै यो म संस्कृतै सिक्छु भनेर लाग्नु भएको छ भने यो कण्ठस्थ गर्नै पर्छ। अब हेर्नुहोस् अगाडि, गुरु शब्द गुरुः गुरु गुरवः गुरुम गुरु गुरुन् गुरुणा गुरुभ्याम गुरुभिः। म गुरुलाई हेर्छु भन्नु पर्यो भने लाई के हो? कनलाई लाई द्वितीय हो। गुरुम म अहम गुरुम हेर्छु पश्यामि। यसरी यो अभ्यास गर्नुपर्छ वाक्य। पिता पितरौ पितरः पितरम पितरौ पितृन् पित्रा पितृभ्याम पितृभिः। यसरी हजुरहरूले यो रूप हेर्नुहोला, रूपावली चलाउने अभ्यास गर्नुहोला। यो दुईटा मैले यो चारवटा रूप शब्दको दिएको थिएँ, त्यो भनेको पुंलिङ्गी शब्दहरू मात्र हुन्। आज हामीले स्त्रीलिङ्गी र नपुंसकलिङ्गी शब्दहरूको यो पुरा रूप आज हामीले हेर्दैनौँ। हामीले भोलि पर्सि बिस्तारै गरेर त्यसको रूपहरू हामीले रूपावली हेर्नेछौँ। अब हेर्नुहोस्, अगाडि बढ्नुहोस् यहाँबाट अव्यय। मैले सुरुमा बताएको थिएँ, आज हामीले अव्ययको पनि केही ज्ञान गर्नेछौँ। अव्यय त कस्तो हो भनेको, अव्यय भनेको सबै काल, सबै वचन र सबै विभक्तिमा एउटै रूप, एउटै शब्द हुने। न त्यो काल फेरिँदा त्यो रूप फेरिन्छ, न त्यो वचन फेरिँदा रूप फेरिन्छ, न विभक्ति फेरिँदा त्यो रूप फेरिन्छ, न त लिङ्ग अनुसार नै त्यो रूप फेरिन्छ। त्यो सबैतिर एउटै रूप हुन्छ। के के? अत्र, यहाँ भन्नु पर्यो भने अत्र नै हो, जहिले पनि जस्तो अवस्थामा पनि। पुंलिङ्गी शब्दमा पनि राम यहाँ आऊ भने पनि त्यही हो, सीता यहाँ आऊ भने पनि त्यही हो। राम जान्छ, राम त्यहाँ जान्छ भने पनि त्यही हो, सीता त्यहाँ जान्छ भने पनि त्यो त्यहाँ कहिले पनि परिवर्तन हुँदैन। यो अपरिवर्तित रूप हो, कहिले पनि परिवर्तन नहुने। अत्र यहाँ, तत्र त्यहाँ, कुत्र कहाँ, सर्वत्र सबैतिर, अन्यत्र अन्तै, यहाँ, यत्र जहाँ, इत्थम यस्तो, च पनि र, च भन्यो भने पनि पनि अर्थ दिन्छ, र पनि अर्थ हुन्छ, अर्थ दिन्छ। वाक्य हेरेर पनि र रको अर्थ आफै आउँछ। अर्को हेर्नुहोस्, इव जस्तै, राम इव श्याम अस्ति, राम जस्तै श्याम छ भन्ने इत्यादि वाक्यहरू पनि आउँछन्। अपि च यथा जसरी, नै भन्नु पर्यो भने निश्चय दिन पर्यो भने एव, यो राम नै हो भन्नु पर्यो भने एषः रामः एव अस्ति, यो राम नै हो। अनि त्यस्तो काम नगर भन्नु पर्यो भने तथा कार्यम नकुरु, त्यस्तो कार्य नगर। एवं यस्तो यस्तो कार्य गर्नुपर्छ, एवं कार्यम कर्तव्यम करणीयम, यस्तो कार्य गर्नुपर्छ। तर भन्नु पर्यो भने परन्तु भन्नु पर्यो। कथम कसरी। एउटा वाक्य हेर्नुहोस्, त्यो कसरी जान्छ भनेपछि त्यो भन्नलाई सह, कसरीलाई कथम, जान्छलाई गच्छति, सह कथम गच्छति। यसरी हजुरहरूले यो अव्ययको अभ्यास गर्न सक्नुहुनेछ। यदि यो शब्दहरू अलिअलि जान्नुभयो भने वाक्य बनाउन हजुरहरूलाई सजिलो हुन्छ। अब हेर्नुहोस्, अगाडि बढ्नुहोस्। एउटा वाक्य छ यहाँ, त्यो गङ्गा हो त्यहाँ बग्छ। एउटा सरल वाक्य पहिला बनाउनुहोस्, गङ्गा बग्छ, गङ्गा बहति। त्यो गङ्गा हो, सा गङ्गा अस्ति, त्यहाँ बग्छ। त्यहाँलाई हेर्नुहोस्, यहाँ के छ, त्यहाँलाई तत्र, सा गङ्गा अस्ति तत्र बहति। यस्तो यो वाक्य बनाउन सिक्नुभयो, अब जान्नुभयो। ल अर्को हेर्नुहोस् वाक्य, यो पनि सजिलो छ है। जहाँ चोर हुन्छ त्यहाँ प्रहरी पनि हुन्छ। जहाँ भन्नलाई यत्र भन्नुहोस्, चोर हुन्छ प्रथमा के हो, यो कर्ता हो। जहाँ चोर हुन्छ कर्ता हो प्रथमा विभक्तिको। यत्र चौरः भवति, चोरलाई चौर, चौरः, रामः रामौ रामः जस्तो रूप चल्छ। चौरः चौरौ चौराहा, चोरहरू हुन्छन् भनेको भए जहाँ चोरहरू हुन्छन् त्यहाँ प्रहरी पनि हुन्छ भनेको भए यत्र चौराहा भवन्ति तत्र प्रहरी अपि भवन्ति भन्न पर्थ्यो। जहाँ चोर मात्र भनियो, एउटा चोरको मात्र कुरो आएको छ, चोर मात्र भनेको छ, चोरहरू भनेको भए बहुवचनको प्रयोग गर्नु पर्थ्यो। यहाँ के गरियो, एक वचनको प्रयोग छ। जहाँ चोर हुन्छ, यत्र चौरः भवति, यत्र चौरः भवति तत्र प्रहरी अपि भवति।
अर्को हेर्नुहोस्, जहाँ गुरु जानुहुन्छ त्यहाँ चेला पनि जान्छ। यत्र गुरुः गच्छति तत्र शिष्यः अपि गच्छति। यहाँ गुरु र शिष्य हेर्नुहोस्, प्रथमा विभक्तिको एक वचनको प्रयोग छ। अपि भनेको पनि, यत्र भनेको यहाँ, तत्र भनेको त्यहाँ, गच्छति त के छ, के हो गच्छति? प्रथमा विभक्तिको एक वचनको रूप हो कि होइन? गच्छति गच्छतः गच्छन्ति, गच्छसि गच्छतः गच्छत, गच्छामि गच्छावः गच्छामः। यही हो हजुरहरूले सिकेको, त्यही नै यहाँ अभ्यास गराएको छु। अर्को हेर्नुहोस्, अब यहाँ दुई नमुना त्यहाँ जान्छन्। नमुना भनेको नाम, नमुना नाम के नाम थाहा छ नि, नाम त्यही नमुना, दुई नमुना, दुईजना नमुना, दुईटा नमुनाको नाम एउटै रहेछ, दुईटा केटीको नाम एउटै रहेछ, के नाम रहेछ? नमुना रहेछ। ती दुई नमुना त्यहाँ जान्छन्, दुई नमुना त्यहाँ जान्छन्। अब भन्न पर्यो के? दुई नमुना त्यहाँ जान्छन् भन्न पर्यो। संस्कृतमा के भन्ने? जमुना, आ अन्तमा हुने स्त्रीलिङ्गी शब्दको रूप चलाउनुहोस्। रमा रमे रमाः, सीता सीते सीताः, नमुना नमुने नमुनाः। भनेपछि नमुने भन्न पर्यो होइन? नमुने त्यहाँ जान्छन्, त्यहाँ भन्नलाई तत्र, नमुने तत्र गच्छतः। किन दुईजना छन्, दुईजनालाई गच्छति गच्छतः गच्छन्ति, दुई वचनको प्रयोग गर्नु पर्यो। नमुने तत्र गच्छतः। यो वाक्य यसरी सजिलैसँग वाक्य बनाउन सिक्नु भएको छ। ती फलहरू कहाँ खस्छन्? ती फलहरू कहाँ खस्छन्? ती भन्नलाई अब के छ? बहुवचनको रूप छ। ती भन्नलाई सह तौ ते, तत् ते तानी छ। के छ? नपुंसकलिङ्गमा त्यो भन्नलाई तद भन्नु पर्यो। तद ते, तद ते तानी भनेको तानीमा के छ? तानी भनेको के हो? बहुवचन हो, बहुवचनको प्रयोग गर्नु पर्यो। तत् ते तानी, तानी फलम फले फलानी, तानी फलानी कहाँ भन्नलाई कुत्र, खस्छन् भन्नलाई पतति पततः पतन्ति, तानी फलानी कुत्र पतन्ति। यसरी हजुरहरूले वाक्य बनाउनु पर्यो। नमुने त्यहाँ जान्छन्, नमुने तत्र गच्छतः, तानी फलानी कुत्र पतन्ति। यसरी हजुरहरूले वाक्य बनाउनु पर्यो। अर्को हेर्नुहोस्, अब यहाँ संस्कृति अनुवादम कुरुत, संस्कृतमा अनुवाद गर्नुहोस्। यस्तो कसरी हुन्छ? अगाडिको हेर्नुहोस्, यस्तोलाई के भन्ने, कसरीलाई के भन्ने र हुन्छलाई के भन्ने? हुन्छलाई भवती भन्नुपर्छ। यस्तो अगाडिको हेर्नुहोस्, यस्तोलाई के छ यहाँ? यस्तो भन्नलाई इत्थम, कसरी भन्नलाई के? कथम, इत्थम कथम भवती, यस्तो कसरी हुन्छ? अर्को हेर्नुहोस् त, गुरुले जसरी भन्नुहुन्छ त्यसरी नै शिष्यहरू पढ्छन्। गुरुः गुरुः गुरु गुरवः, गुरुः जसरी यथा वदति तथा एव शिष्याः पठन्ति। म पनि बच्चा जस्तै हाँस्छु, अहम अपि बालक इव हसामि। तिमी कहाँ जान्छौ? त्वं कुत्र गच्छसि। त्यहाँ पनि त्यस्तै छ। तत्र अपि तथा अस्ति, त्यस्तैलाई तथा। अगाडि के लेखिएको छ त्यो पनि हेर्नु। अर्को हेर्नुहोस्, अब अकारान्त पुंलिङ्गी राम शब्दस्य रूपाणि। अब हामीले आज द्वितीया विभक्तिको के गर्दैछौँ? हामीले अभ्यास गर्दैछौँ। अब यहाँ लेखिएको छ रामः रामौ रामाः रामं रामौ रामान् रामेण रामाभ्यां रामैः रामाय रामाभ्यां रामेभ्य रामाद् रामाभ्यां रामेभ्य रामस्य रामयो रामाणां रामे रामयो रामेषु हे राम हे रामौ हे रामः। यो जस्तै अकार अन्तिममा हुने विद्यालयः, छात्रः, तरुणः, अश्वः, शिक्षकः, बालकः, बालः, यस्ता शब्दहरूको पनि यही अनुसार हजुरहरूले रूप चलाउनु पर्ने हुन्छ। अब यहाँ प्रथमा विभक्तिको हेर्नुहोस्, रामः रामौ रामाः छ। रामः रामौ रामाः, एक राम, दुई राम र धेरै रामले ले भन्ने अर्थ आउँछ। राम रामले, राम जान्छ रामः गच्छति, रामहरू जान्छन् रामः गच्छन्ति, दुई राम जान्छन् रामौ गच्छतः, रामले पढ्छ रामः पठति, रामहरूले पढ्छन् रामः पठन्ति। एउटा वाक्य छ रामले श्यामलाई भन्छ। रामले भनेपछि प्रथमा विभक्ति, रामः कसलाई भन्छ? रामलाई, श्यामलाई भन्छ। कसलाई भन्छ? श्यामलाई भन्छ। ले प्रथमा, लाई द्वितीया, लाई भनेको द्वितीया भनेको रामम श्यामम, रामले श्यामलाई भन्छ, रामः श्यामम वदति भन्छ। यसरी हजुरहरूले द्वितीयाको अभ्यास गर्न सक्नुहुन्छ। अब आज हामीले रामम रामौ रामान यो शब्द यति रूपहरूको हामीले के गर्छौँ? अभ्यास गर्छौँ। द्वितीया विभक्तिका रूपहरूको हामीले अभ्यास गर्छौँ। अर्को हेर्नुहोस्, आकारान्त स्त्रीलिङ्गी शब्द छ यहाँ। आकारान्त स्त्रीलिङ्गी शब्दहरूको सबै रूपहरू छन्। रमा रमे रमाः, रमाम रमे रमाः, रमया रमाभ्याम रमाभिः, रमायै रमाभ्याम रमाभ्यः, रमायाः रमाभ्याम रमाभ्यः, रमायाः रमयोः रामा रमाणाम, रमायाम रमयोः रमासु, हेरमे हेरमे हेरमाः। यसरी हजुरहरूले यो रमा शब्दको रूप चलाउनु पर्ने हुन्छ। यस्तै रमा शब्द जस्तै चल्ने सीता सीते सीताः, सीताम सीते सीताः, बाटिका बाटिके बाटिकाः, गङ्गा गङ्गे गङ्गाः, माला माले मालाः। आकार अन्तिममा हुने सबै शब्दहरूको सबै रूपहरू यहाँ देखाइदिएको छु। अर्को हेर्नुहोस् अब ज्ञानम ज्ञाने ज्ञानानि, फलम फले फलानि, फलम फले फलानि, फलेन फलाभ्याम फलैः, फलाय फलाभ्याम फलेभ्यः, फलात् फलाभ्याम फलेभ्यः, फलस्य फलयो फलानां, फले फलयो फलेषु, हे फल हे फले हे फलानि। यसरी यो नपुंसकलिङ्गी शब्दहरूको हजुरहरूले रूप चलाउने अभ्यास गर्नुहोला। त्यस्तै चल्ने जलम मन्दिरम यानम पुस्तकम फलम वनम, जलम जले जलानि, जलम जले जलानि, जलेन जलाभ्याम जलैः, यानम याने यानानि, यानम याने यानानि, यानेन यानाभ्याम यानैः, पुस्तकम पुस्तके पुस्तकानि, पुस्तकम पुस्तके पुस्तकानि, पुस्तकेन पुस्तकाभ्याम पुस्तकैः, वनम वने वनानि, वनम वने वनानि, वनेन वनाभ्याम वनैः, फलम फले फलानि, फलम फले फलानि, फलेन फलाभ्याम फलैः। यसरी यो रूप हुन्छ। अब हेर्नुहोस् सामान्यतया लाई अब हामी आजको विशेष कक्षामा हामीले प्रथमा विभक्ति सिक्यौँ, अब हामीले द्वितीया विभक्ति सिक्दैछौँ। सामान्यतया लाई अर्थमा द्वितीया विभक्तिको प्रयोग हुन्छ। हेर्नुहोस् पुंलिङ्गको उदाहरण छ यहाँ, सह श्यामं पश्यति, त्यो श्यामलाई हेर्छ। हरि पाठ पढ्छ, हरि कर्ता प्रथमा विभक्तिको प्रयोग गर्नुहोस्। हरिः पाठ कर्म भयो, कर्मलाई के गरिन्छ? केलाई पढ्ने हो? पाठलाई पढ्ने हो। के भयो? लाई भनेपछि द्वितीया विभक्ति भयो। हरिः पाठम पढ्छलाई पठति। अर्को राम गुरुलाई ढोक्छ, रामः गुरुम नमति, ढोक्छ, प्रणमति प्रणाम गर्छ भने पनि भयो, नमति भने पनि भयो। म देवताहरूलाई ढोक्छु, अहम देवान, अब बहुवचनको प्रयोग भयो। रामः रामौ रामाः, रामम रामौ रामान, बहुवचनको प्रयोग भयो। अहम देवान नमामि, म देवताहरूलाई ढोक्छु, म गुरुहरूलाई ढोक्छु भन्नु पर्यो भने गुरुः गुरु गुरवः, गुरुम गुरु गुरुन, अहम गुरुन नमामि, म गुरुहरूलाई ढोक्छु। अब रामले त्यो श्यामलाई हेर्छ, सह श्यामम पश्यति भन्ने रूप छ। त्यो धेरै श्यामहरूलाई हेर्छ भन्नु पर्यो भने सह श्यामान पश्यति। अब यहाँ हेर्नुहोस् के बुझ्नुहोस् भने सह पश्यति छ, सह अनुसार के भएको छ? क्रियापद चलेको छ, पश्यति चलेको छ, एकवचनको रूप हो। अब धेरै श्यामहरूलाई देखे पनि, थोरै श्यामहरूलाई देखे पनि, एउटा श्यामलाई देखे पनि पश्यति पश्यति नै छ।
श्याममको ठाउँमा श्यामम श्यामौ श्यामान, यति मात्र फरक हुने हो। पश्यति चाहिँ फरक हुँदैन। पश्यति पश्यतः पश्यन्ति यसरी रूप चल्दैन यहाँ। चल्न त चल्छ, तर यहाँ तिनीहरूले श्यामलाई देख्छन् हेर्छन् भनेको भए फरक हुन्थ्यो। तिनीहरूले भन्नु पर्यो भने सहतौ ते श्यामम पश्यन्ति, तिनीहरूले श्यामलाई हेर्छन्। यसरी यो रूपहरू चल्छन्। अहम बालकौ ताडामि, म बालकलाई, दुई बालकलाई पिट्छु। अहम अनुसार ताडामीको रूप चलेको छ। ताड धातु पिट्नु अर्थको ताडामी, अहम म पिट्छु। अब हेर्नुहोस् अर्को संस्कृतमा अनुवाद गर्नुहोस्। राम भात खान्छ। म यहाँ हजुरहरूलाई सजिलो गराइदिन्छु। राम भात खान्छ, रामले भातलाई खान्छ। भातलाई खाने हो, कसले खाने हो? रामले खाने हो। रामले भात खान्छ। राममा प्रथमा विभक्तिको एक वचन रूप एउटा राम हो। भातलाई कर्म हो, लाई पनि छ, नदेखिएको, तर केलाई खाने हो? भातलाई खाने हो। भनेपछि के भयो? द्वितीया विभक्तिको रूप भयो। ओदनम ओदने ओदनानि, ओदनम ओदने ओदनानि, ओदनम भयो। रामः ओदनम, खाद धातुको रूप के भयो? खादति। हरि घर जान्छ, कहाँ जान्छ? घर जान्छ, कर्म भयो। द्वितीयाको एक वचन लाउनुहोस्। हरिः गृहं गच्छति। तिमी लड्डु खान्छौ, तिमी त्वम, तिमी भन्नलाई के? त्वम, लड्डुलाई मोदकम मोदके मोदकानी मोदकम, द्वितीयाको एक वचन मोदकम। खाद धातु खान्छौ, त्वम खादसी, खान्छौ भनेर सोद्धा पर्यो भने त्वम मोदकम खादसी। अब अथवा तिमी लड्डु खान्छौ, त्वम मोदकम खादसी, तिमी लड्डु खान्छौ। यसरी यो हजुरहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ द्वितीया विभक्ति छ। रामः रामौ रामाः रामं रामौ रामान्, खादति खादतः खादन्ति खादसि खादतः खादथ खादामि खादावः खादामः। कर्म छ अर्को ओदनम ओदने ओदनानि ओदनम ओदने ओदनानि। कर्ता कर्म र क्रिया यहाँ तिनटा देख्न सक्नुहुन्छ। रामले भात खान्छ भन्न पर्यो भने रामः ओदनम खादति। कसरी? राम के हो? कर्ता हो। भात के हो? यो ओदनम भनेको यो कर्म हो। खान्छ यो क्रियापद हो। अब रामले भनेपछि ले लायो, ले प्रथमा लायो, प्रथमाको एक वचन राम, यो लायो राम। ओदनम कर्मको भनेपछि द्वितीयाको एक वचन के हो? ओदनम हो। ओदनम खाद धातुको राम भनेपछि त्यो के हो? प्रथम पुरुष हो, सहको अनुसार चल्ने भएर त्यो के भयो? खादति। यो प्रथम पुरुषको एक वचन खादतीको क्रियापद चल्यो। रामले भात खान्छ, रामः ओदनम खादति। रामहरूले भात खान्छन्, रामः ओदनम खादन्ति। कृष्ण भात खान्छ, कृष्ण ओदनम खादति। राम घर जान्छ, रामः गृहं गच्छति। रामहरू घर जान्छन्, रामः गृहं गच्छन्ति। गृहं ओदनम बिचको त चेन्ज भएको छैन, तर राम भयो भने खादति, रामः भयो भने खादन्ति। अर्थात् एक वचनकै कर्ता छ भने एक वचनकै क्रियापद, बहुवचनको कर्ता छ भने बहुवचनकै क्रियापद, यस्तो हुन्छ संस्कृतमा। यो कुरा पक्कै पनि बुझिसक्नुभयो, पहिला पनि मैले बताएको थिएँ। अर्को एउटा उदाहरण हेर्नुहोस्, रामहरू भात खान्छन्, रामः ओदनम खादन्ति, त्यही नै हो। अब ती घोडाहरू जान्छन्, ते अश्वा गच्छन्ति। विद्यार्थीहरू विद्यालय जान्छन्, छात्राः विद्यालयं गच्छन्ति। विद्यार्थीहरू फुटबल खेल्छन्, छात्रकाः कन्दुकम, फुटबललाई कन्दुकम भनिन्छ, छात्राः कन्दुकम खेलन्ति। कविले कविताहरू लेख्छ, कविः कविताः लिखति। यहाँ हेर्नुहोस्, कविले कविः कवि कवयः रूप हुन्छ। कविताको रूप, कविता भनेको के हो? स्त्रीलिङ्गी शब्द हो। कविताहरू सीता सीते सीता, कविता कविते कविताः भनेपछि कविले कविताहरू लेख्छ भन्नु पर्यो भने कविः कविताः लिखति यस्तो हुन्छ। बाँदरहरू फलहरू खान्छन्, बानराः फलानि खादन्ति। यसरी हजुरहरूले यो सजिलैसँग द्वितीया विभक्तिको अभ्यास गर्न सक्नुहुन्छ। आज हामीले यो द्वितीया विभक्तिका केही अभ्यास गरेर आजको हाम्रो यो कक्षालाई यहीँ विश्राम गर्दछौँ। नमो नमः।